ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, साबिकको मध्यपश्चिम र सुदूरपश्चिम विकास क्षेत्रको सबैभन्दा ठूलो व्यापारिक केन्द्र नेपालगञ्ज पछिल्लो समय राज्यको नजरबाट पछाडि परेको छ। नेपालगञ्जभन्दा पछाडि विकास भएका सहरहरूले फन्को मारिसकेका छन्। सरकारले देशलाई नै लोडसेडिङ मुक्त घोषणा गरिसक्दा समेत नेपालगञ्ज क्षेत्र लोडसेडिङबाट मुक्त हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरणको प्राविधिक कमजोरीको मारमा नेपालगञ्ज परेको छ।
नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ भनेर समेत नेपालगञ्जलाई चिनिन्छ। चर्को गर्मीमा अघोषित लोडसेडिङ हुँदा नेपालगञ्जवासीलाई सास्ती हुने गरेको छ। केही वर्ष अघिसम्म नेपालगञ्ज भारतीय विद्युतको भरमा चल्ने गरेको थियो। आजभन्दा करिब 3.5 दशक अघि नेपालगञ्जमा विद्युत ल्याउने नेपाल सरकार र भारतीय पक्षबीच सम्झौता भएको थियो। त्यही 3.5 दशक अघिको सम्झौता अनुसार अहिले पनि नेपालगञ्जमा भारतबाट विद्युत आइरहेको छ। त्यतिबेला भारतीय पक्षले तात्कालीन सरकारसँग नेपालगञ्जका लागि 5 मेगावाट विद्युत दिने सम्झौता गरेको थियो। 3 दशक अघि नेपालगञ्जका लागि 5 मेगावाट विद्युत पुग्न सक्थ्यो, तर अहिलेको नेपालगञ्जका लागि 5 मेगावाटले छेउ पनि लाग्ने कुरै भएन। यस क्षेत्रका उद्योगी व्यवसायी तथा राजनैतिक दलका प्रतिनिधिहरूले सरकारका विभिन्न निकायहरूमा दिएको दबावपछि अहिले नेपाली प्रसारण लाइनबाट समेत नेपालगञ्जमा विद्युत आउने गर्दछ। नेपाली विद्युतको तुलनामा भारतीय विद्युत झन बढी अनियमित हुन्छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष आदेश कुमार अग्रवाल भारतसँगको पुरानो सम्झौता खारेज गरेर नयाँ सम्झौता गर्नुपर्ने बताउँछन्। भारतीय पक्षसँग 5 मेगावाट बिजुली दिने सम्झौता भए पनि अहिले भारतबाट नेपालगञ्जको लागि 10 देखि 12 मेगावाटसम्म विद्युत आपूर्ति भइरहेको दावी विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले जनाएको छ। नेपालको प्रसारण लाइनबाट 10 देखि 15 मेगावाटसम्म नेपालगञ्जमा अहिले विद्युत आपूर्ति हुँदै आएको छ। यसको मतलब 25 देखि 27 मेगावाट विद्युत खपत भइरहेको छ नेपालगञ्जमा। तर यो लोडले नेपालगञ्जको माग धान्न सक्ने अवस्था छैन। पश्चिम नेपालको मुख्य व्यापारिक केन्द्र, त्यसैले राज्यले नै विशेष पहल गर्न जरुरी छ। प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य इन्द्रप्रसाद खरेल आइपीले नेपालगञ्जको विद्युत समस्या हल गर्नको लागि माथिल्लो तहबाट नै प्रयास गर्नुपर्ने बताउँछन्। यस क्षेत्रको विद्युत समस्या दीर्घकालीन रूपमा हल गर्नको लागि राज्यले नै ध्यान दिनुपर्ने उनको भनाइ छ।
खपत कम थियो विद्युतको सुरु सुरुमा, त्यस कारणले चाहिँ यहाँ लोड सेडिङ हुँदैन थियो। अब खपत बढी भएर गयो, जनसङ्ख्या पनि वृद्धि भयो, त्यसले चाहिँ लोड सेडिङ भयो। तर खास गरी अब लोड सेडिङ मुक्त नेपाल भनेर भनिरहेको छ। अब माथि केन्द्रमा बस्नेले पनि एमडीदेखि लिएर गएर सबैले होइन, त्यो डीहरूले सबैले सोच्नुपर्ने कुरा के हो भने 45 डिग्रीसम्म गर्मी हुने जिल्लामा ध्यान केन्द्रित नगरेको चाहिँ हो। त्यो कुरा चाहिँ माथि केन्द्रबाट चाहिँ गर्नुपर्ने। अहिले जस्तो चाहिँ यहाँ हाकिमले चाहिँ विद्युत हाकिमले जिल्लाको हाकिमले कुरा गर्दाखेरि पनि हाम्रो सिस्टमबाट यो चिजबाट दियो भने त यहाँ समस्या छैन भनेर अब दिन नचाहने एउटा समस्या त देखियो नि त्यहाँ।
त्यसो त पश्चिमतिरको धेरै ठाउँमा त पावर सप्लाई नै छैन। नेपालगञ्ज यही मारमा परेको छ। 100 मेगावाट लोड भएको ठाउँमा 50-60 मेगावाट मात्र विद्युत सप्लाई गर्न सकेको छ प्राधिकरणले। त्यसमाथि ठाउँ ठाउँमा पोल ढल्ने, ट्रान्सफर्मरहरू ढल्ने एवं ओभरलोडका कारण बिग्रने समस्याको मारमा नेपालगञ्ज परेको छ। नेपालगञ्ज, विराटनगर लगायत तराईका क्षेत्रमा सिस्टम प्राविधिक समस्या बढी नै रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ स्वीकार गर्छन्। तर प्राविधिक समस्या सधैँ भर नरहने भन्दै छिट्टै समाधान गर्ने विश्वास व्यक्त गर्छन् कार्यकारी निर्देशक घिसिङ। लोड व्यवस्थापनलाई विश्वसनीय बनाउन भने केही समय लाग्न सक्ने उनको भनाइ छ।
अहिले पश्चिमको धेरै ठाउँमा पावर सप्लाई छैन। बुटोल एरियामा अघि 12 बजीसम्म पनि 5 मेगावाट मात्रै थियो सप्लाई। सप्लाई भन्नु मतलब लोड अब हामी दिनै सक्दैनौँ। अब करिब करिब 100 मेगावाटको चाहिँ लोड हुने ठाउँमा 5-6 मेगावाट, अहिले त अलिक बढेको छ, 50-60 मेगावाट आइसक्यो भन्ने आएको छ। यो हावाहुरीले धेरै पोल ढालेछ, धेरै चाहिँ ट्रान्सफर्मरहरू भत्काएको छ। अब यस्तो स्थितिमा अलिकति यो प्राविधिक समस्या हो, यो प्राविधिक समस्या सधैँ रहँदैन। अब तत्कालै त्यो समस्याहरू समाधान हुन्छ र केही चाहिँ ट्रान्सफर्मरहरू ढलेको होला, ट्रान्सफर्मर ओभरलोड भयो होला कतै, हामीले भनेका छौँ प्राविधिक समस्या बाहेक प्राविधिक समस्या त काठमाडौँमा पनि जान्छ टाइम टाइममा होइन, किनभने त्यो पोल सार्नुपर्ने हुन्छ, सडक विस्तार गर्नुपर्ने हुन्छ, लाइन काट्नुपर्ने हुन्छ, सिस्टम ट्रिप हुन्छ, सिस्टम धेरै नै समस्याहरू छन्।
यो समस्याहरूलाई हामीले बनाउनको लागि के अरे एकदमै रिलायबल सिस्टम बनाउनलाई अलिक टाइम लाग्छ। त यो नेपालगञ्जको सिस्टम, पूर्वमा चाहिँ विराटनगरको सिस्टम, अहिले जुन टाइम टाइममा कुरा आउँछ हामीलाई लोडसेडिङ छ भन्ने विषय चाहिँ त्यो चाहिँ प्राविधिक समस्या हो।
सरकारले देशलाई नै लोडसेडिङ मुक्त घोषणा गरिरहँदा नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्जमा लोडसेडिङ हुनु विडम्बना हो। त्यसैले नेपालगञ्जको विद्युत समस्या सधैँका लागि हल गर्नको लागि भारतीय पक्षसँग नयाँ सम्झौता गर्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
पक्कै पनि कुलमान घिसिङले भने जस्तै प्राविधिक कारणहरू धेरै होलान् जसका कारण लोड व्यवस्थापन गर्न नसकिएको पनि होला, तर यतिले मात्र सुख कहाँ पाइन्छ र? देशलाई लोडसेडिङ मुक्त गरे भन्नुको अर्थ नेपालगञ्ज लगायतका तराईका सहरहरू अपवाद बन्न कसरी सक्छन्? प्राधिकरणले लोडसेडिङ अन्त्य गरेको घोषणा गरेको यतिका समय बित्दा समेत किन प्राविधिक समस्याहरू हल हुन सकेका छैनन्? कार्यकारी निर्देशक घिसिङले भने जस्तै यस्ता समस्याहरूको हल छिट्टै हुन सकेन भने नेपालगञ्जवासी यसपाला पनि गर्मीको मारमा पर्ने नै छन्। घिसिङ स्वयंलाई पनि नेपालगञ्जको लोडसेडिङको गर्मीले पोल्नेछ। यसर्थ प्राधिकरण नेपालगञ्जको प्रसारण लाइनलाई स्थिर र दिगो बनाउन छिटोभन्दा छिटो काम गरी स्थायी रूपमा विद्युत आपूर्ति गराउने दिशामा अघि बढ्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।